मोबाइलको आविष्कार भनेर मोबाइलको आविष्कार गर्ने वैज्ञानिक छुट्टै हो। अहिले संसारभरि थुप्रै किसिमका वैज्ञानिक के अरे थुप्रै किसिमका मोबाइल कम्पनीहरू छन्। जो कुनै पनि कम्पनीले यो संसारमा भएको कुनै पनि कम्पनीले जसले चाहिँ मोबाइल उत्पादन गर्छ त्यो कम्पनीले मोबाइलको आविष्कार गरेको त होइन नि। अनि त्यो आविष्कारलाई कुनै वैज्ञानिकले गरेको आविष्कारलाई विभिन्न डिजाइनमा व्यापार हुने किसिमले जनताले प्रयोग गर्ने के अरे किसिमले चाहिँ त्यसलाई चाहिँ विकास गर्नेलाई चाहिँ नवप्रवर्तन भनिन्छ। जस्तो उदाहरणको लागि सुन्नुहोस्, उदाहरण म अझै भन्दै जान्छु। जस्तो उदाहरणको लागि चाहिँ अब भनौँ न टिभीको आविष्कार त अब कुनै एउटा वैज्ञानिकले गर्यो, तर अहिले संसारमा अनेकौँ किसिमका टिभीहरू छन्। त्यो टिभीहरू बनाउने डिजाइन गर्ने कुराहरू भयो। कारको आविष्कार कसैले गर्यो? अहिले गरेको होइन, उहिले गर्यो, तर अहिले संसारभरि अनेकौँ किसिमका कारहरू छन्। त्यस कारणले त्यो नवप्रवर्तन भनेको के हो भन्दाखेरि कुनै वैज्ञानिकले आविष्कार गरेको कुरालाई त्यसैको सिद्धान्तको आधारमा चाहिँ कसैले अलि दिमाग भएको अनि व्यापार गर्ने मान्छेहरूले, पैसा कमाउन चाहने मान्छेहरूले चाहिँ त्यसको विकास गरेर नयाँ कुरा बनाएर, जस्तो यो क्यामेराको कुरा पनि, यो सबै क्यामेराको कुरा डिजिटल क्यामेरा हो अहिले त सबै। यो डिजिटल क्यामेराको आविष्कार कुनै एउटा वैज्ञानिकले गरेको हो क्या? अहिले त हजारौँ किसिमको क्यामेरा छ नि त। हजारौँ किसिमको क्यामेरा चाहिँ के को कहाँबाट सुरु भयो त भन्दाखेरि कुनै एउटा वैज्ञानिकले कुनै एउटा चिज आविष्कार गर्यो, त्यो आविष्कार गरेको कुरालाई चाहिँ कम्पनीहरूले चाहिँ व्यवसायीहरूले चाहिँ इनोभेसन भन्छ, नवप्रवर्तन गरेर विभिन्न किसिमको क्यामेरा यसरी गरेर व्यापार गरेपछि के हुन्छ त भन्दाखेरि उत्पादन गर्नु पर्यो। उत्पादन गर्नको लागि चाहिँ अब के चाहियो? रोजगारी के अरे मान्छे चाहियो, मान्छे चाहियो र त्यसले गर्दाखेरि रोजगारी सिर्जना हुन्छ अनि व्यापार हुन्छ। व्यापार भएपछि के हुन्छ? सरकारको ढुकुटीमा पनि करहरू जान्छ नि, जस्तो भ्याट तिर्यो अनि सरकारको ढुकुटीमा जान्छ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि जबसम्म नवप्रवर्तनलाई उच्च प्राथमिकता दिएर नेपालमै पनि अहिले जति पनि सामानहरू आयात भइरहेको छ ती सामानहरू मध्येमा सबै सय किसिमको 100% चिजहरू नेपालमै बनाउन सकिँदैन। कमसेकम पनि 10, 15, 20% अहिले आयात भइरहेको चिजहरूलाई नेपालमै बनाएर उत्पादन गर्दाखेरि के हुन्छ त भन्दाखेरि रोजगारीको सिर्जना हुन्छ अनि देशको अर्थतन्त्रलाई टेवा पुग्छ अथवा सरकारको ढुकुटीमा, अर्थ मन्त्रालयको ढुकुटीमा पनि पैसा आउँछ र पैसा आयो भनेदेखि त्यसले चाहिँ जनताहरूले जे जे किसिमको मागहरू गर्छन् त्यो पुरा गर्न सकिन्छ।